ड्रप सिपिङ कि फ्रिल्यान्सिङ? नेपालमा बसेको युथहरूले म्याक्सिमम गर्ने भनेको यही हो, कि त ड्रप सिपिङ गर्ने, सामान्य व्यापार गर्ने, ई कमर्स बिजनेस, कि त फ्रिल्यान्सिङ गर्ने, आफूले जानेको ग्राफिक डिजाइनिङ, कोडिङहरू गरेर अरूलाई सर्भिस दिने। अहिले 12 सकेको युथहरूको पनि त्यही हो, कि त विदेश जाने, कि त ड्रप सिपिङ गर्ने, कि त फ्रिल्यान्सिङ गर्ने, कि त सरकारी जागिरतिर एप्लाई गर्ने। चारवटा जागिर बाहेक अरू केही पनि छैन। र तपाईँलाई म यो भिडियोमा चाहिँ तपाईँ नेपालमै बसेर केही गर्न चाहनुहुन्छ, नेपालमै गर्न चाहनुहुन्छ भने तपाईँलाई एउटा ड्रप सिपिङ र फ्रिल्यान्सिङ तपाईँलाई कुन गर्दा फाइदा हुन्छ, कुनमा के के योग्यता चाहिन्छ, मतलब मानसिक योग्यता भनौँ न, एक प्रकारको मेन्टालिटी कस्तो बनाउनु पर्छ, के के डकुमेन्ट्सहरू के के हुन्छ, यसको प्रोज कन्स होइन, कति के पुँजी लाग्छ ड्रप सिपिङमा, फ्रिल्यान्सिङमा के के चाहिने हो, तपाईँलाई सम्पूर्ण जानकारी सहित हजुरलाई म यो भिडियोमा भन्नेवाला छु। र तपाईँ यदि हाम्रो टिकटकमा भिडियो हेरिरहनु भएको छ भने तपाईँ युट्युबमा आएर हेर्नु होला, लर्न एन्ड अर्न नेपाल, म माथि हजुरलाई भिडियोको लिङ्क राखेको हुन्छु है। त्यही भएर ल यो भिडियोमा चाहिँ हामी डिटेलली एउटा नेपालमा बसिरहनु भएको छ, कक्षा 12 सक्नुभयो भने तपाईँले ड्रप सिपिङ गर्दा राम्रो कि फ्रिल्यान्सिङ गर्दा राम्रो, दुइटाको दुईटा भने के हो, दुइटाको फाइदा घाटा के के छ, दुइटाले के के एप्लाई गरेर दुइटाले के के हजुरलाई सोलुसनहरू हजुरले सल्भ गर्न सक्नुहुन्छ भनेर एउटा विस्तृत भिडियो बनाएको छु मैले आफ्नो युट्युबमा, गएर हेर्नु होला यदि तपाईँ टिकटकमा हुनुहुन्छ भने है त। ल साथीहरू सबैलाई नमस्कार, म चाहिँ लर्न एन्ड अर्न नेपालबाट सुशान्त नेपाल बोल्दैछु। र म आजको भिडियोमा हजुरलाई चाहिँ तपाईँले जस्तै अब कक्षा 12 एक्जाम दिनुभयो, राम्रो गर्नुभयो होला नराम्रो गर्नुभयो होला, तपाईँलाई केही छैन। अब तपाईँको अहिले बिदा छ, तपाईँ घरै बसिरहनु भएको छ, तपाईँ कि त विदेशको लागि एप्लाई गर्न खोज्दै हुनुहुन्छ, रिजल्ट आउने बित्तिकै एप्लाई गर्न खोज्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, आइएल्स गर्दै हुनुहुन्छ, पिटी गर्दै हुनुहुन्छ, कि त नेपालमै सरकारी जागिरको लागि एप्लाई गर्दै हुनुहुन्छ, सुब्बा खरिदार होइन। अर्को कि त व्यापार गर्न चाहनुहुन्छ अथवा कुनै प्रकारको होइन सामान्य व्यवसाय, कतै केही दोकान सोकान खोलेर अथवा ई कमर्स बिजनेस रिलेटेड। अर्को भनेको तपाईँ कोडिङहरू सिक्दै हुनुहुन्छ, freelancing, graphic designing, YouTube automation होइन देखि लिएर सबै कुराहरू। म्याक्सिमम् 90% युथले गर्ने यति नै हो अहिलेको ठ्याक्कै यो एजमा। अब भने तपाईँलाई यो फ्रिल्यान्सिङ र ड्रप सिपिङको बारेमा धेरै भिडियोहरू तपाईँले देख्नु भएको होला, मैले पनि धेरै भिडियोहरू बनाएको छु। तपाईँलाई कुन गर्दा बेटर हुन्छ, कुन चाहिँ एकदमै राम्रो हो त तपाईँलाई आफ्नो यो जुन 12 युथ सकेपछि अथवा ब्याचलर सकेपछि पनि बस्ने मान्छेले यो भिडियो हेर्दा हुन्छ, किनभने मैले ज्ञान सबैको लागि दिएको हुन्छु होइन। र यो भिडियोमा तपाईँलाई म डिटेलली चाहिँ फ्रिल्यान्सिङ भने के हो, ड्रप सिपिङ भने के हो, कसरी गर्ने, के के फाइदा घाटा सबै कुरा भन्छु है त। अब सुरु गरौँ फ्रिल्यान्सिङबाट। अब फ्रिल्यान्सिङ भनेको नि तपाईँले के बुझ्नुहोस् भने ठ्याक्कै सरल भाषामा तपाईँसँग एउटा कुनै स्किल छ, क्षमता छ, मानिलिउँ तपाईँले एउटा राम्रो फोटो एडिट गर्न आउँछ, मतलब भिडियो एडिट गर्न आउँछ तपाईँलाई मजाले भिडियो एडिट गर्ने आउँछ, क्यापकटबाट मजाले तपाईँले भिडियो एडिट गर्न सक्नुहुन्छ, एनिमेसनहरू हालेर, ट्रान्जेक्सनहरू हालेर होइन। त्यस्तो हो भने तपाईँले त्यो स्किल एउटा कुनै प्लेटफर्ममा, जस्तै एउटा मानिलिउँ एउटा प्लेटफर्म भनेको अपवर्क भन्छ होइन, अपवर्क भन्छ, दुनियाँ फ्रिल्यान्सिङ प्लेटफर्म भन्नु तपाईँको अपवर्क भयो होइन, फाइबर, लिङ्कडिन, धेरैवटा तपाईँको फ्रिल्यान्सिङ प्लेटफर्महरू हुन्छ। तपाईँले त्यहाँ गएर आफ्नो एउटा पोर्टफोलियो बनाउनु पर्ने हुन्छ। ल मेरो नाम फलानु हो, मलाई चाहिँ यो यो मेरो कुरामा चाहिँ मेरो योग्यता छ, मलाई यो यो कुरा बनाउन आउँछ। तपाईँको इक्जाम्पलमा तपाईँलाई भिडियो एडिटिङ गर्न आउँछ भने ल मेरो नाम अब सुशान्त नेपाल हो, मलाई भिडियो एडिटिङ गर्न मजाले आउँछ, म हजुर जस्तो सुकै भिडियो पनि मजाले एनिमेसनहरू हालेर, ग्राफिक्सहरू हालेर एडिट गरिदिन्छु, एडिट गरे बापत मेरो घन्टाको चार्ज यति हो, एउटा प्रोजेक्टको म यति लिन्छु भनेर तपाईँले आफ्नो विषयमा सामान्य खुलाएर चाहिँ तपाईँले त्यो फ्रिल्यान्सिङ प्लेटफर्म भनेको जस्तै फाइबर भयो, अपवर्क भयो है, तपाईँले त्यहाँनिर लगेर चाहिँ आफ्नो विस्तृत विवरण आफूले त्यहाँनिर हजुरले प्लेस गर्नुपर्ने हुन्छ। त्यसपछि जस्तै अब म भयो युट्युबर, जस्तै सामान्य युट्युबर, मैले भिडियो बनाइरहेको छु, अब मेरो यो भिडियो बनिसकेपछि मैले एडिट गर्नुपर्ने हुन्छ, मलाई एडिट गर्नु मानिलिउँ आउँदैन, नआएपछि म के गर्छु, म फ्रिल्यान्सिङमा जान्छु अथवा फाइबरमा जान्छु, अपवर्कमा जान्छु, त्यहाँ गएर हेर्छु भिडियो एडिटर भनेर, त्यहाँनिर धेरैवटा मान्छेहरू आउँछन्, त्यहाँबाट मैले अब को मनपर्छ, कसको प्रोजेक्ट कसरी गरेको छ, म सरक्क हेर्छु। ल मैले अनि एउटा कुनै मान्छे चुज गरेँ, जस्तै तपाईँलाई चुज गरेँ मैले, अनि तपाईँलाई म मेरो लु मेरो यस्तो यस्तो युट्युबको भिडियो छ, लर्न एन्ड अर्न नेपालमा हाल्नुपर्ने छ, त्यसको मलाई एडिटिङ गर्नुपर्ने हुन्छ, तपाईँको घन्टाको यतिको चार्ज रहेछ, मिनटको यति चार्ज रहेछ, र तपाईँलाई म यो भिडियो एडिट गर्न दिन्छु भनेर तपाईँले सहमति गर्ने। त्यसपछि उसलाई तपाईँले घन्टाको पेमेन्ट गर्ने, अनि पेमेन्ट गरिसकेपछि तपाईँको उसले काम गरिदिन्छ है, तपाईँको उसले भिडियो बनाइन्छ। यदि उसले पेमेन्ट लिएर भाग्यो भने त्यो भाग्न पाउँदैन, फ्रिल्यान्सिङमा उसको डिटेल राखेको हुन्छ, तपाईँको त्यही माध्यम हुँदै जाने हो, त्यो फेरि भाग्न पाउँदैन पैसा लिएपछि है। तपाईँले कम्प्लेन फाइल गर्नु भने उसलाई केसै लाग्छ, त्यस्तो हुन्छ। अब त्यो भइसकेपछि अब त्यसले मलाई युट्युब भिडियो बनाइन्छ, मजाले यही भिडियो एडिटिङ मजाले हालेर बनाइन्छ, त्यसपछि म युट्युबमा हाल्छु, उसले पनि आफ्नो भिडियो एडिट गरे बाद पैसा पायो र मैले पनि एउटा राम्रो भिडियो एडिट भयो पाएँ, मेरो सर्टेन उसले मलाई सर्भिस दियो, मैले उसलाई पेमेन्ट दिएँ। ठ्याक्कै तपाईँले सर्लक्क बुझ्नुभयो कि बुझ्नु भएन, नबुझी दुईचोटि दोहोऱ्याएर हेर्नु, किनभने मैले हजुरलाई सर्लक्क फ्रिल्यान्सिङ भने यस्तो भनेर चाहिँ एउटा सामान्य इक्जाम्पल चाहिँ बुझाइदिएको छु है।
अब यो फ्रिल्यान्सिङको कुरा भयो। अब अर्को कुरा भनेको ड्रप सिपिङ। ड्रप सिपिङ भनेको के हो? धेरै मैले हजुरलाई यो मेरो यो च्यानलै मोटामोटी ड्रप सिपिङकै लागि सबै कुरा बनाएको छ होइन, त्यही पनि म हजुरलाई फेरि दोहोऱ्याइन्छु यो भिडियोमा। ड्रप सिपिङ भनेको तपाईँसँग कुनै पनि सामान तपाईँलाई बेच्न मन लाग्यो तर तपाईँसँग त्यो किन्ने पुँजी छैन, त्यो सामानलाई राख्ने ठाउँ छैन भने कोही जो मान्छेसँग त्यो सामान छ त्यो मान्छेबाट तपाईँको ग्राहकलाई पठाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले अब एउटा प्रक्रिया हुन्छ, जस्तै यो सामानलाई यहाँ पुर्याउनको लागि पहिलो कुरा तपाईँसँग पुर्याउने माध्यम हुनु पर्यो है त। कसले पुर्याइन्छ? गाडीले पुर्याइन्छ, फ्लाइटबाट जाने हो। एउटा पुर्याउने माध्यमलाई चाहिँ तपाईँले एउटा जस्तै यो मान्छेलाई म जस्तै मानिलिउँ मलाई यो घडी चाहिरहेछ, जस्तै मलाई यो घडी चाहिरहेछ है। अब मैले यो घडी चाहिरहेछ भने मैले के बुझ्नुपर्छ भने यो घडी कसले बेच्दैछ बुझ्नु पर्यो नि त। किनभने मलाई जुनै कुरा सामान मलाई जुनै कुन मलाई कुनै सामानहरू चाहिएको छ त्यो सामान मलाई चाहिएको छ भने कसले बेच्दैछ त्यसको म डाटा लिनु पर्यो, कसले बेच्दैछ, कहाँ पाउँछ हो। त्यही भएर ग्राहकलाई हामीले एउटा विज्ञापन चलाउनु पर्ने हुन्छ। जस्तै एउटा सामान मसँग छ, यो सामानको दाम यति हो र यो तपाईँलाई नेपालभरि डेलिभरी गर्न सक्छु म भनेर तपाईँले एउटा विज्ञापन छाप्नुभयो। विज्ञापन छाप्नको लागि फेसबुकबाट टिकटकबाट गर्न सकिहालिन्छ। भिडियो हाल्यो भनौँ न, एउटा फेसबुकमा तपाईँले भिडियो हाल्नुभयो, कोही मान्छेले देख्यो, उहाँ भोजपुरको मान्छेले देख्यो तपाईँको त्यो भिडियो, ल यो मान्छेसँग यो सामान रहेछ मलाई चाहिरहेछ, कसरी लिनु भन्दाखेरि त्यो मान्छे तपाईँसँग कुराकानी गर्छ, तपाईँलाई अर्डर दिन्छ, लु हजुर यो सामान मलाई चाहियो, मलाई भोजपुर ल्याइदिनुहोस्, म तपाईँलाई पेमेन्ट गरिदिन्छु भन्छ। हो, तपाईँको जब त्यो उसले पेमेन्ट गरिदिन्छ अथवा क्यास अन डेलिभरी गर्छ। क्यास अन डेलिभरी भन्दा फर्स्टमा एडभान्स पेमेन्ट लिनुपर्छ तपाईँले सामानको लागि, सर मलाई 200-300 रुपियाँ सामानको लाग्छ भनेर कुराकानी गरेर सामान लिने, उसँग पैसा लिने थोरै। त्यसपछि त्यो सामान आफूले अब जो मान्छेसँग त्यो सामान पाउँछ, तपाईँसँग फिजिकल स्टक हुनु पर्दैन, कुनै थर्ड पार्टी मान्छेबाट, जस्तै तपाईँभन्दा पनि अर्को जस्तै यहाँ हुँदै हेर्नुहोस्, तपाईँ भनेको नि ड्रप सिपरहरू भनेको दलाल हुन्, ठ्याक्कै देखेर बुझ्नुहोस् है। किनभने सामान बेच्ने अर्कै हुन्छ, किन्ने अर्कै हुन्छ, तपाईँ बिचमा एउटा माध्यम भएर चाहिँ तपाईँले काम गरिदिने हो। र त्यसको लागि तपाईँले जब उताबाट पेमेन्ट आउँछ त्यसपछि तपाईँ उता पेमेन्ट गर्ने, यताबाट तपाईँलाई 300 रुपियाँ पठाइदियो भने तपाईँले त 200 पठाउने, 100 आफूले खाने, अनि दुईजनाको एक आपस बिच भेट पनि भएन, सरक्क तपाईँले 100 रुपियाँ कमाउनु भयो। त्यसरी बुझ्नुहोस्, ठ्याक्कै आफूसँग सामान हुँदैन, अर्काको सामान अर्कोलाई बेच्ने बिचको माध्यमबाट, त्यसलाई तपाईँ भन्नुहोस् ड्रप सिपिङ। फ्रिल्यान्सिङ तपाईँलाई मैले भनिहालेँ। अब नेपालमा गर्दा कुन कुन बेटर होला त, कुन चाहिँ एकदम लाभदायक, कुन केमा के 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 योग्यता चाहिन्छ, के के गर्नुपर्ने छ, ल सुरु गरौँ है त। मैले हजुरलाई सानो एउटा मैले लेखेर नोट्स बनाएको छु सानो एउटा होइन, हजुरलाई भन्दा म मोटामोटी बुझाइदिन्छु सबै कुराहरू, तर हजुरलाई अझ पोइन्ट्स भन्दा हजुर अलिक अझ झन् मजाले निरन्तरता बुझ्नुहुन्छ। अब तपाईँलाई यसै अब यो मतलब के भन्नु है, जस्तो फ्रिल्यान्सिङको लागि तपाईँलाई धेरै लगानी धेरै पुँजी चाहिँदैन, तपाईँलाई सामान्य अलिकति ज्ञान भयो, तपाईँलाई भिडियो एडिटिङ गर्ने जस्तो ज्ञान भयो भने तपाईँले फ्रिल्यान्सिङ गर्न सक्नुहुन्छ। तपाईँ मैले इक्जाम्पल मात्रै भिडियो एडिटिङ दिएको, तपाईँको कोडिङ भयो, ग्राफिक डिजाइनिङ भयो, दुनियाँ अर्को कुराहरू हुन्छ, युट्युब अटोमेसन होइन, ट्रेडिङ, दुनियाँ कुरा हुन्छ। तपाईँले त्यो कुरा सबै इम्प्लिमेन्ट तपाईँसँग स्किल छ भने तपाईँले आफ्नो त्यही प्लेटफर्ममा राख्ने, त्यसपछि प्लेटफर्मबाट आफूले सर्भिस दिने अरूलाई। अनि त्यही हो, तपाईँलाई फाइदा भनेको पैसा खर्च गर्नु परेन, तपाईँको स्किल जति तपाईँको स्किल छ तपाईँ त्यति फाइदा भने भयो। अनि तपाईँलाई पेमेन्ट पनि तपाईँको इजी प्रोसेस तपाईँले पाइहाल्नुहुन्छ, उता तपाईँलाई पैसा पठाइदिइहाल्छ है। अनि क्विक लर्निङ, तपाईँको चाहिँ चाँडो तपाईँले योग्य चाँडै तपाईँले सिकेर आफ्नो जब आफ्नो एप्लाई गर्न सक्नुहुन्छ सर्भिस त्यहाँ प्लेटफर्ममा, त्यसरी तपाईँलाई फाइदा छ। अब फ्रिल्यान्सिङको फाइदा तपाईँलाई मैले भने। अब ड्रप्स यो फ्रिल्यान्सिङको घाटा चाहिँ के भन्छु भने तपाईँको जस्तै अब यो मानिलिउँ एउटा कुनै बजार छ, ठ्याक्कै बुझ्नुहोस् है, फ्रिल्यान्सिङमा अपवर्कमा जाँदाखेरि नयाँ मान्छेले कसरी बुझ्छ, एउटा कुनै बजार छ, अब त्यो बजारमा चाहिँ म अब नयाँ व्यापारी भएँ, अब नयाँ व्यापारीले त्यो बजारमा जाँदाखेरि त मलाई अलिकति गाह्रो हुन्छ नि त, किनभने पहिलेदेखि नै धेरैजना ग्राहक त्यो व्यापारीहरू त्यहाँ बजारमा हुन्छन्, तिनीहरूले धेरै सामान बेचिरहेका हुन्छन्। म नयाँ गयो भने त मलाई मानिसलाई चिन्जान पनि हुँदैन, राम्रो ठाउँ पनि पाउँदिनँ, मेरो रेटिङ पनि मलाई कसै चिन्दैन पनि, कस्तो छ यसको सामान कसैलाई थाहा हुँदैन नि त। त्यही भएर सुरु सुरुमा फ्रिल्यान्सिङ जाँदाखेरि गाह्रो हुन्छ। फ्रिल्यान्सर सुरु सुरुमा गयो भने उसलाई अलिकति गाह्रो पर्न सक्छ, किनभने उसले ठाउँ चिनेको हुँदैन, उसलाई प्लेटफर्ममा रेटिङ उसको राम्रो हुँदैन, उसलाई मान्छेले चिनेका हुँदैनन्, उसको सर्भिसहरू खासै धेरै पाइँदैन, उसले गरेको स्टारहरू देखिँदैन, यति प्रोजेक्ट बनायो यति प्रोजेक्ट बनाएन उसलाई थाहा हुँदैन, त्यही कारणले त्यो उसलाई गाह्रो पर्न सक्छ। र तपाईँ यदि एक्जिस्टेड अनि तपाईँ बिस्तारै बिस्तारै तपाईँको ग्राहक बन्दै जान्छ, तपाईँलाई चिन्दै जान्छ, तपाईँको रेटिङ हुँदै जान्छ, तपाईँले काम पाउँदै गर्नुहुन्छ, तपाईँको स्टार बढ्दै जान्छ, राम्रो रिभ्यू बढ्दै जान्छ, बढ्दै गर्दै गर्दै तपाईँ बिस्तारै तपाईँ हाई ऱ्याङ्कमा आउनुहुन्छ। त्यसरी तपाईँको बिस्तारै लङ टर्ममा जाने हो यसरी फ्रिल्यान्सिङमा तपाईँलाई। अनि तपाईँलाई त्यसमा घाटा भनेको चाहिँ अलिकति आफ्नो सुरुमा जाँदाखेरि हल्का सुरुमा अप्ठ्यारो हुन्छ, तर लङ टर्ममा राम्रो हुन्छ। अनि अलिकति कम्पिटिसन बेसी हुन्छ, धेरैजना व्यापारी हुन्छन्, व्यापारी बिच छिर्न अलिकति गाह्रो हुन्छ, तिनीहरूलाई हटाइदिएला भन्ने डर होइन, तिनीहरूले पैसा धेरै पेलेर आफू ऱ्याङ्कमा आउनै सक्छन्, धेरै कुराहरू हुन्छ है। त्यही कारणले तपाईँको तपाईँले जबसम्म तपाईँ काम गर्ने हो तबसम्म तपाईँको पैसा कमाइ हुन्छ, काम गर्न छोड्नुभयो तपाईँको कमाइ ठ्याप्प। त्यो कुरा तपाईँले याद राख्नुहोस् ड्रप सिपिङको के अरे फ्रिल्यान्सिङको घाटा। अब जाउँ ड्रप सिपिङको। अब ड्रप सिपिङ भनेको तपाईँले सर्लक्क बुझाइदिइसकेँ मैले अघि नै, यो माध्यमबाट काम गर्ने हो। अब तपाईँको सरी, तपाईँको जस्तो के हुन्छ ड्रप सिपिङको फाइदा भनेको राम्रो इन्कम हुन्छ होइन, कमाइ राम्रो हुन्छ, अलिअलि पैसामा सामान्य अलिअलि पैसा लगानी गरेर टक्क सामान बेचे बाबा तपाईँको, किनभने तपाईँको यहाँ पैसा जोग्यो नि त, पैसा यताबाट आयो यता पठाइदिनु भयो, बिचको पैसा राख्नुभयो, तपाईँको खासै तपाईँको पैसा धेरै खर्च भएन। तर कतिपय केसमा तपाईँको मान्छेले पैसा सुरुमा नहाल्न सक्छ, त्यो केसको पाटो छुट्टै छ। तर हामीले सर्लक्क अहिले ओभरअल बुझ्दाखेरि त्यही हो माध्यम। अब यसमा तपाईँलाई फाइदा भनेको चाहिँ के हुन्छ भने तपाईँको जस्तै स्केल चाँडो हुन्छ होइन, सामान एउटा बेच्नुभयो दुईवटा बेच्नुभयो, धेरै ग्राहक बनाउनु भयो भने तपाईँको सामान मजाले सबैले किन्ने भए तपाईँको राम्रो इन्कम हुन्छ, राम्रो तपाईँको ग्रोथ हुन्छ, चाँडै तपाईँले पैसा धेरै कमाउन सक्नुहुन्छ, क्विक इन्कम हुन्छ ड्रप सिपिङमा है। कुनै राम्रो सामान भेट्नु मार्केटमा राम्रै चल्यो भने सबैले मान्छेले किने, त्यहाँ तपाईँको क्विक इन्कम भयो, क्विक इन्कम भयो त राम्रो रेभेन्यू जेनेरेट भयो, राम्रो पैसा कमाइयो, प्रफिट एकैछिनमा कमाइयो। फ्रिल्यान्सिङ चाहिँ लङ टर्म पर्खिनु पर्दैन, सर्ट टर्मलाई राम्रो काम गर्छ ड्रप सिपिङले है। अनि जस्तै अब प्यासिभ इन्कम पनि आउँछ, तपाईँको जस्तो अटोमेसन, जस्तो तपाईँको के गरिदिनु भने एउटा वेबसाइट बनाइदिनु, वेबसाइट कुनै एउटा नेपाली पोर्टल अथवा अङ्ग्रेजी पोर्टलबाट वेबसाइट बनाउने, त्यहाँ पेमेन्ट इन्टिग्रेट गरिदिने, अनि फेसबुकमा एड्स चलाउने। फेसबुकमा एड्स चलाइसकेपछि कस्टमरले सामान फेसबुकमा हेर्छ, हेरेपछि उसले अर्डर गर्छ, उसले पे गर्छ, पैसा आफ्नो खातामा आउँछ। अनि अर्डर फुलफिलमेन्टबाट तपाईँको जस्तै अब त्यो पठाओले गर्छ, आरामेक्सले गर्छ, त्यो अर्डर फुलफिलमेन्ट गरेपछि सर्लक्क सामान आफै जान्छ, हामीले केही गर्नु परेन, त्यो अटोमेसन गर्न नि सकिन्छ आफूले। अनि अपर्च्युनिटी तपाईँको नयाँ नयाँ बिल्ड ब्रान्ड, तपाईँको नयाँ ब्रान्डमा त अपर्च्युनिटी आउन सक्छ। तपाईँ कुनै सामान बेच्नुहुन्छ, जस्तै क्यालकुलेटर बेच्नुहुन्छ, तपाईँको क्यालकुलेटरमा बेच्दै जानुहुन्छ, बेच्दै जानुहुन्छ, मान्छेले तपाईँको क्यालकुलेटर मन पराउनु थाले, मान्छेले किन्दै गए किन्दै गयो भने टक्क आफ्नो लोगो टक्क लर्न नेपाल जस्तो ब्रान्ड राखेर चाहिँ तपाईँले बेच्नु हो भने तपाईँलाई एकदम राम्रो फाइदा हुन्छ, आफ्नो मजाले आफ्नो ब्रान्ड पनि बनाउन सक्छ तपाईँले होइन, तपाईँलाई सजिलो हुने भयो। ड्रप सिपिङमा मान्छेले राम्रो इन्कम गरेको छ नेपालमा, म शुद्ध है, अब मेरो पनि इक्जाम्पल दिएँ यसमा, किन म गरिरहेको छु। र मैले तपाईँलाई के भन्दैछु भने ड्रप सिपर चाहिँ मैले राम्रो तरिकाले ड्रप सिपिङ गर्छु, मैले इन्डियाबाट चाइनाबाट सामान ल्याएर सामानहरू बेच्छु। हजुरलाई म डिटेल भिडियो पनि हालेकै हुन्छु, मेरो भिडियो तपाईँ सर्लक्क हेर्नु होला, तपाईँले ड्रप सिपिङ सर्लक्क बुझ्नुहुन्छ। तपाईँलाई मैले इक्जाम्पल सहित मजाले मेरो च्यानलभरि भिडियोहरू टन्नै पाएँ ड्रप सिपिङको सुरु गरेदेखि कुन कुरियर लिने, कसरी विज्ञापन चलाउने, कसरी प्रोडक्टलाई भाइरल गर्ने, कसरी थोरै पैसाबाट गर्ने, पैसै बिना नै कसरी गर्ने भन्ने मैले धेरै भिडियो बनाएको छु, हेर्नुहोस् मेरो च्यानलमा गएर है त, यहीँ डिस्क्रिप्सनमा धेरै कुरा भेटिन्छ। तपाईँको जस्तै अब फाइदा घाटा मोटामोटी मैले भनिहालेँ होइन, सर्लक्क तपाईँलाई म बुझाइदिइहालेँ। अब त्यही फ्रिल्यान्सिङमा कम्ती पैसा, धेरै पैसा लाग्दैन धेर, अनि हल्का आफ्नो स्किल लाग्ने हो होइन, चाँडै इन्कम आउन सक्दैन, टाइम लाग्छ, तर बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ, सुरु सुरुमा अलिकति गाह्रो हो, त्यही हो। अब अनि ड्रप सिपिङमा भनेको पेमेन्ट लिन अलिक झ्याउ हुन्छ, अब होइन कतिपय पेमेन्ट अड्किदिन्छ, कतिपय अब पेमेन्ट पाइन्छ सामान पुग्दैन, त्यसमा केसको झन्झट दुनियाँदारी हुन्छ, पैसा अलिअलि लाग्छ सुरुमा होइन, लगानी अलिक 10-12 हजार 15 हजार लगानी लाग्छ। त्यसपछि जब तपाईँको राम्रो हुँदै जान्छ, तपाईँको मार्केटिङ रिसर्च तपाईँको चाहियो अलिकति मजाले, मार्केटमा धेरै ड्रप सिपर हुन्छ त मजाले आफ्नो टेक्निकल दिमाग लगाएर चाहिँ मार्केटिङमा कुन सामान ठिक हुन्छ, कसरी एड बनाउने, तपाईँलाई कसरी फेसबुक एड्स बनाउने, दुनियाँ तपाईँलाई लफडाहरू छ। त्यसको लागि मैले हजुरलाई सर्लक्क मजाले बुझ्दाखेरि मैले भिडियो बनाएकै हुन्छु, त्यो भएर मेरो यो भिडियो हेर्नु होला है त। त्यसपछि तपाईँ के चुज गर्नुहुन्छ ल, अब यो फाइनल कुरा, तपाईँलाई के चुज गर्न मन छ? तपाईँको यत्रो भिडियोमा तपाईँलाई 10-12 मिनटको तपाईँलाई मैले ज्ञान दिएँ, तपाईँले के बुझ्नुभयो, तपाईँ के चुज गर्ने भने तपाईँलाई म सर्लक्क फेरि बुझाइदिन्छु। तपाईँ यदि स्टुडेन्ट हो, तपाईँसँग पैसा छैन, फ्रिल्यान्सिङमा जानुहोस्। तपाईँ यदि स्टुडेन्ट हो, बाह्र सक्नु भएको छ, अलिअलि पैसा छ, ड्रप सिपिङ छिर्नुहोस्। तपाईँलाई क्विक क्यास चाहियो, तपाईँलाई चाँडै तपाईँको पैसा तपाईँलाई चाहिएको छ भने ड्रप सिपिङ जानुहोस् होइन। बिस्तारै लङ टर्ममा चाहिएको छ, राम्रो ऱ्याङ्क बनाउँदै जान्छ भने फ्रिल्यान्सिङ जानुहोस् तपाईँलाई। तर तपाईँलाई यदि मार्केटमा यदि रिस्क लिन मन लाग्छ, पैसासँग खेलबाड गर्न मन लाग्छ, पैसासँग मजाले अलिकति एक प्रकारले व्यापारी कस्तो एम छ, राम्रो मार्केट तपाईँलाई हेर्न आउँछ, कसैलाई कसलाई कसरी बेच्ने, तपाईँको सेलिङ नेगोसिएसन स्किल्सहरू राम्रो छ भने तपाईँ ड्रप सिपिङ जानुहोस् है त। तपाईँलाई मैले कन्क्लुजन तपाईँलाई मोटामोटी धेरै लामो भिडियो बनाउन चाहन्न म। तपाईँलाई मैले एउटाको फाइदा, एउटा भनेको के हो, एउटाको फाइदा के छ, एउटा भनेको के हो, फाइदा घाटा सबै कुरा भनेको छु, कसरी गर्ने, के के गर्ने भनेर। र तपाईँले धेरै कुरा बुझ्नुभयो होला, बुझ्नु भएन होला, आफ्नो ठाउँमा छ होइन। तर मैले हजुरलाई मजाले बुझाइदिएको छु। तपाईँले सुरुमा तपाईँलाई भिडियो हेर्दा तपाईँ नबुझ्नु होला, ड्रप सिपिङको हल्का मैले मेस तपाईँलाई तरिकाले बुझाएँ, डबल हेर्नुहोस्, ट्रिपल हेर्नुहोस्, बुझ्नुहुन्छ, सजिलो छ। एकचोटि तपाईँले बुझे तपाईँलाई छर्लङ्ग हुनुहुन्छ, त्यसपछि तपाईँले मजाले काम गर्न सक्नुहुन्छ आफ्नै तरिकाले होइन। नजाने कुरा सोध्नुहोस्, भिडियो मेरै च्यानलमा धेरै भिडियोहरू छन् ड्रप सिपिङको बारेमा, त्यो हेर्नुहोस्, बुझिहाल्नुहुन्छ। फ्रिल्यान्सिङको लागि धेरै भिडियो पाइहाल्नुहुन्छ मार्केटतिर, त्यो हेर्नुहोस्। तर मेरो पर्सनल रिकमेन्डेसनमा चाहिँ ड्रप सिपिङ जानुहोस्, क्विक क्यास फ्लो हुन्छ, राम्रो छ, कम्पिटिसन धेरै छ, तर मजा आउँछ गर्न। फ्रिल्यान्सिङमा अब झ्याउ हुन्छ एक प्रकारले, अब स्किल आफूभन्दा कस्ता कस्ता मान्छेहरू त्यहाँ अगाडि हुन्छन् होइन, तिनीहरूलाई कम्पिट गर्न ऱ्याङ्किङमा जान अप्ठ्यारो हुन्छ। 10-12 वर्ष अगाडिदेखि त्यहाँ बसिरहेको हुन्छ प्लेटफर्ममा, तिनीहरूको धेरै ऱ्याङ्क कहाँ माथि हुन्छ, आफूले तिनीहरूलाई कम्पिट गर्नलाई हामी 10-12 वर्ष पर्खिनुपर्ने हुन्छ।
त्यो कारण अलिक मेस्सी छ फ्रिल्यान्सिङ। ड्रप सिपिङ टक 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 तरिका बुझेपछि आफूले घर बसै गर्न सकिन्छ। त्यो भएर तपाईँलाई मैले मोटामोटी कुराहरू भने, तपाईँलाई कस्तो लाग्यो मेरो कुराहरू, यदि ठिक लाग्यो भने एउटा सामान्य लाइक र कमेन्ट गर्नु। के के बुझ्नुभयो, के के बुझ्नु भएन, हजुरलाई म कमेन्ट मार्फत जानकारी गराउन सक्छु अथवा त्यसको लागि छुट्टै नयाँ भिडियो बनाउन सक्छु। र तपाईँले यति बेरसम्म बस्दिनु भयो, thank you so much है। तपाईँले केही गर्नुहुन्छ भन्ने मलाई आशा छ भन्दै म सुशान्त बिदा हुन चाहन्छु। धन्यवाद।